नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। नेपालका निर्माण व्यवसायीहरूले 2 वर्षभन्दा बढी समयदेखि भुक्तानी नपाएर आर्थिक रूपमा सङ्कट उन्मुख भइरहेका छन्। निर्माण क्षेत्र चलायमान बन्न नसक्दा यसको असर समग्र अर्थतन्त्रमै परिराखेको छ। निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको एजेन्डा नसुनेको भन्दै आन्दोलनको घोषणा गरेका थिए। प्रधानमन्त्रीले बोलाएर वार्ता गरिसकेपछि एकाएक रोकिएको आन्दोलन कहाँ पुग्यो र निर्माण व्यवसायीले आन्दोलन रोकेसँगै सरकारसँग वार्ता गरिरहेका छन्। वार्ताको निचोड के हुँदैछ, कसरी अगाडि बढ्दैछ, यिनै विषयमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल। रोशन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यहाँहरू चाहिँ पुस 27 गते भेला राखेर आन्दोलन गर्ने 14 बुँदे माग राख्नु भएको थियो होइन? अब सरकारले हामीहरूको माग चाहिँ सुनेन, निर्माण व्यवसाय चाहिँ धराशायी हुने भयो। राष्ट्रिय भेला मार्फत चाहिँ 14वटा बुँदा राखेर चाहिँ यहाँहरूले माग राखेर आन्दोलनका कार्यक्रमहरू अगाडि सार्नु भएको थियो। तर प्रधानमन्त्रीले बोलाएर एक रात वार्ता गर्ने बित्तिकै आन्दोलन रोकियो। अब कहाँ पुग्यो त तपाईँहरूको सरकारसँगको वार्ता?
हामीले पुस 27 गते राष्ट्रिय भेला बोलायौँ। राष्ट्रिय भेला पश्चात हामीले चाहिँ राष्ट्रिय भेलाको म्यान्डेट अनुसार हामीहरूले चाहिँ अब आन्दोलनको घोषणा पनि गऱ्यौँ र पौष माघ 15 गतेसम्म सम्पूर्ण निकायमा चाहिँ राज्यका निकायहरूलाई चाहिँ अल्टिमेटम दिएर हामीले ज्ञापन पत्रहरू समेत बुझायौँ र त्यो तत्पश्चात नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई चाहिँ वार्ता उहाँले चाहिँ भेटघाटको लागि बोलाउनु भयो। भेटघाटको लागि बोलाइसकेपछि उहाँले सबै कुराहरू राखिदिनु भयो। वास्तवमा अहिले यो देशको पूर्वाधारहरू किन अगाडि बढ्न सकेनन्, के के कारणले यस्ता यो देशमा भएका अहिले जुन भएका लागू भइरहेका ऐन कानुनहरूले कहाँ कहाँ छिद्र छन्, यसको छिद्रहरूलाई केलाएर किन अगाडि बढ्न सकेन विकास निर्माणहरू भनेर उहाँले हामीले भन्दा बढी उहाँले चाहिँ यो कुराहरू सबै कुराहरू उहाँले राखिदिनु भयो। त्यो भनिसकेपछि अनि हामीले भोलि आन्दोलन गरियो। आन्दोलन गरिसकेपछि आन्दोलनको अन्तिम बिन्दु त प्रधानमन्त्री नै हो, फेरि हो किन सरकार नै हो, सरकारसँग नै हामीले गएर भोलि वार्ता गर्नुपर्छ।
हो, सरकारसँगै ठोकिनु पर्छ।
सरकारले नै हाम्रो वार्ता जति पनि माग राखेका छौँ त्यसको कार्यान्वयन सरकारले नै गरिदिने हो, पुरा सरकारले गरिदिने हो भने आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर जुन छलफल गरियो, हामीले झनै झनै एक घन्टासम्मको हाम्रो छलफल रह्यो सौहार्दपूर्ण रूपमा। उहाँले हामीले राख्नुपर्ने समस्याहरूभन्दा पनि उहाँले त्यो समस्याहरूको समाधानको विषयमा आफैले प्रष्ट रूपमा राखिसकेपछि महासङ्घले ती आन्दोलनहरू अब हामीले फिर्ता लिनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र त्यो आन्दोलनलाई हामीले स्थगित गऱ्यौँ। र त्यो बिचमा उहाँले धेरै कुराहरू राख्नुभयो। वास्तवमा सार्वजनिक खरिद ऐनका कुराहरू हामीले उठाएका थियौँ, जस्तै मूल्य समायोजनका कुराहरू छन् र अहिलेभन्दा योभन्दा अघिल्लो हामीले आन्दोलनमा गरेका 9 बुँदे सहमति नेपाल सरकारसँग गरेका सहमतिहरू छन्। ती सहमतिका कुराहरू पनि हामीले उहाँहरूसँग गर्दाखेरि समग्र रूपमा सार्वजनिक खरिद ऐन संशोधन गर्ने कुराहरूमा उहाँहरूसँग कुरो उठ्यो। सार्वजनिक खरिद ऐन हामी तत्काल सकेसम्म यो संसदमा हामीहरू पेश गर्छौँ भन्नुभएको छ उहाँले, र सरकारवाला निकायहरूसँग तपाईँहरूसँग छलफल गरेर मात्रै सार्वजनिक खरिद ऐन हामी संसदमा लैजान्छौँ भनेर उहाँहरूले हामीलाई वचनबद्धता दिनुभएको छ। र अहिले तत्काल समाधान गर्नुपर्ने कुराहरू र केही समयपछि सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीमा सुधार गर्नुपर्ने कुराहरूलाई त्यसलाई चाहिँ बुँदागत रूपमा छुट्टा छुट्टै किसिमले चाहिँ लिएर आउनुहोस् भनेर उहाँहरूले कुरा गर्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले जसलाई यो हाम्रो अहिलेको समस्याको समाधानको लागि एउटा फोकल पोइन्ट भनौँ अथवा चाहिँ सरकारी फोकल पोइन्टको रूपमा चाहिँ प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार युवराज खतिवडाज्यूलाई उहाँले निर्देशन दिनुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ। र उहाँसँग हामीले एक चरण वार्ता भइसकेको छ, कुराकानी भएको छ। त्यसमा पनि हामीले राख्ने भन्दा पनि उहाँहरूले बढी कुरा, किनभने हामीलाई भन्दा पनि उहाँहरूलाई बढी कुराहरू चाहिँ ज्ञान भइसकेको छ वास्तवमा।
व्यवसायका समस्याहरू थाहा हुँदाहुँदै पनि सरकारी तवरमा चाहिँ यहाँ यहाँ समस्या छन् भन्ने थाहा हुँदाहुँदै नि किन समाधान गर्न चाहिँ उहाँहरूको तदारुकता देखिएन? अध्यादेशहरू आए नि होइन, अध्यादेश आउँदा चाहिँ निर्माण क्षेत्रका यो समस्याहरू समाधान गर्ने खालका कुराहरू चाहिँ किन आएन?
अब यो विषयमा चाहिँ कतै कतै हामी पनि कमजोर भयौँ कि वास्तवमा निर्माण व्यवसायी महासङ्घ पनि सरकारी लबिङमा अलिकति कमी कतै भयो कि हो किन, किनभने अन्तिममा यो अध्यादेशहरू वास्तवमा तपाईँ हामी कसैलाई पनि थाहा नदिकनै आएको हो नि त। वास्तवमा त बाहिर बजारमा त हल्ला थिएन, अध्यादेश आउँदैछ भनेर हल्ला थिएन।
थिएन।
यही किसिमले हामीले सार्वजनिक खरिद ऐनमा तत्कालको लागि संशोधन हुनुपर्ने भनेर हामीले सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8 लाई विशेष प्राथमिकता दिनुपर्छ भनेर हामीले सरकारका विभिन्न निकायहरूमा हामीले भनेका थियौँ। त्यसमा चाहिँ एउटा ठेक्का तोडिसकेपछि हुने कारबाहीहरू त्यहाँनिर उल्लेख गरेको छ। त्यो कारबाहीको लागि चाहिँ त्यो दफा चाहिँ हटाउनुपर्छ भनेर हामीले सरकारका विभिन्न निकायहरूमा हामीले त्यो कुरा राखेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई त्यो कुराहरू हामीले बुझाइसकेको अवस्था पनि थियो। तर संसदको त्यो चाहिँ कानुन समितिमा छ भन्ने कुरा हामीले बुझ्यौँ र कानुन समितिमा पनि हामीले चाहिँ लबिङ गऱ्यौँ, यसलाई हटाउनको लागि हामीले लबिङ गऱ्यौँ र त्यति त्यो कुरो थाहा हुँदाहुँदै पनि यो नआउनु चाहिँ एउटा दुःखको विडम्बनाको कुरा हो। सार्वजनिक खरिद ऐनमा धेरै कुराहरू सुधार गर्नुपर्ने छ। वास्तवमा अहिले सरकारहरूले जे जस्तो कुराहरू बोले तापनि नेपालको भौतिक पूर्वाधार क्षेत्रलाई कुनै पनि सरकारले महत्त्व नदिएको जस्तो हामीलाई चाहिँ आभास हुन्छ। वास्तवमा चाहिँ अरू क्षेत्रका व्यवसायीहरूलाई, अरू क्षेत्रका व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू राज्यले हेरेको छ।
सरकारले
राज्यले त्यसलाई बाधा पर्ने ऐन नियमहरू संशोधन गरेको छ भनेदेखि निर्माण व्यवसाय ऐनमा निर्माण व्यवसायीहरूलाई र यस्ता भौतिक पूर्वाधार क्षेत्रलाई चाहिँ एउटा अगाडि बढाउनको लागि एउटा कोसेढुङ्गाको रूपमा रहेको सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नेतर्फ कुनै पनि सरकारले चाहिँ यसलाई चासो नदिएको कारणले गर्दा पनि आज पूर्वाधार क्षेत्र पछाडि परेको अवस्था छ। र यसको ज्वलन्त उदाहरण अहिलेको अध्यादेशबाट कैयौँ ऐनहरू सुधार भए, तर निर्माण व्यवसायसँग र भौतिक पूर्वाधार क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर जुन बनाइयो सार्वजनिक खरिद ऐन 2063 मा बनाइयो, त्यो ऐनलाई संशोधन गर्नेतर्फ कुनै पनि राजनीतिक दलले चाहिँ चासो नदिएको जस्तो आभास हुन्छ।
अब यहाँहरूले चाहिँ सरकारले प्राथमिकतामा राखेन निर्माण क्षेत्रलाई भन्दै हुनुहुन्छ। सरकारी पक्षले चाहिँ निर्माण व्यवसायले काम गर्दैनन्, हामीले त सबै गरिराखेका छौँ भन्ने भन्दै आउनु भएको छ क्या। यो व्यवसायको एकातिरको कुराकानी र सरकारको अर्कोतिरको कुराकानीले गर्दा आम रूपमा सर्वसाधारण त्यसबाट पीडित भइराखेका छन्।
अब व्यवसायलाई काम लगाउने जिम्मा पनि सरकारको पनि हो नि। सरकारका निकायहरू तलब खाएर बसिराखेका छन्, उहाँहरू एउटा पदीय दायित्व उहाँहरूले निर्वाह गरेर बसिराख्नु भएको छ। कर्मचारीको लेभलमा भन्नुहुन्छ भनेदेखि मुख्य सचिवदेखि तल सचिव हुँदै सहसचिव, उपसचिव, सचिव हुँदै हुँदै तलको इन्जिनियर कार्यालय सहयोगीसम्म तल छन्। उहाँहरूको काम के त? निर्माण ठेक्का लगाइदिने, ठेक्का लगाएपछि छोडिदिने, उहाँको जम्मै निर्माण व्यवसायको जिम्मा हो त। त्यो ठेक्का किन व्यवसायीले काम गर्न सकेन भन्ने कुराहरूको त्यसको लेखाजोखा हुनु पर्दैन। अनि त्यस्ता कामै गर्न सकेनन् भनेदेखि त्यो व्यवसायलाई कारवाही गर्दै भयो नि त, किन कारवाही नगर्ने? अनि तपाईँको मोबिलाइजेसन दिनलाई हिजो सार्वजनिक खरिद ऐनमा 20% मोबिलाइजेसन दिनु भनेर सार्वजनिक खरिद ऐनमा लेख्ने, अनि त्यहाँबाट अहिले घटाउँदै घटाउँदै 5%मा पुर्याइदिने, अनि उहाँहरूलाई चाहिँ त्यो ऐनले उहाँहरूलाई चाहिँ कुनै कारवाही हुँदैन उहाँहरूमा चाहिँ। अनि त्यो के अरे मोबिलाइजेसन लिए बापत मोबिलाइजेसन लियो, दुरुपयोग गर्यो भनेपछि त्यो दुरुपयोग गर्ने व्यवसायलाई कारवाही गर्नु पर्दैन। अनि निर्माण लिइसकेपछि निर्माण कार्य लियो, निर्माण कार्य नगरेपछि नगर्ने व्यवसायलाई त कारवाही त गर्नु पऱ्यो नि त। त्यहाँनिर सरकारको कमजोरी छ कि त्यो व्यवसायीको कमजोरी हो कि उसले काम लिएपछि काम गर्ने जिम्मेवारी र उसको दायित्व पनि हो, तर काम गर्न नसकेपछि उसलाई कारवाहीको भागीदार पनि बनाउनुपर्छ। तर त्यो ठाउँमा त्यो व्यवसाय गर्दै जाँदा त्यो ठेक्का सम्पन्न गर्ने क्रममा त्यहाँ देखिएका हरेक प्रावधानहरूलाई त सरकारले समाधान गरिदिनु पऱ्यो नि त। भुक्तानीका समस्यादेखि लिएर साइट उपलब्धतादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ त्यहाँको त पुरा गरिदिनु पऱ्यो नि त सरकारले। त्यो पनि त त्यो उहाँहरूको जिम्मेवारी होइन र। अनि व्यवसायलाई मात्रै एको रूपमा
त्यो साइट सबै पूर्ण रूपमा तयार नभइसकेका ठेक्काहरू चाहिँ किन खुलाइन्छ? तपाईँहरूले चाहिँ किन बिड गर्नुहुन्छ?
अब यसमा हाम्रो पनि गल्ती छ, वास्तवमा चाहिँ हाम्रो पनि गल्ती छ। सार्वजनिक खरिद नियमावलीको दफा 6 मा उल्लेख गरेका चिजहरू छन्। यो कुरालाई हामीले तपाईँलाई म केही स्मरण गराउन चाहन्छु। यो 2080 साल 79 सालको जुन हाम्रो आन्दोलन भयो, आन्दोलनको चाहिँ जुन त्यसमा हामीले त्यो कुरा उठाएका थियौँ, हामीले मागै थियो हाम्रो सार्वजनिक खरिद नियमावलीको दफा 6लाई हुबहु कार्यान्वयन गर्नुहोस् भनेर लगाएको थियो। त्यहाँनिर चाहिँ सरकारले पुरा गर्नुपर्ने दायित्वहरू पुरा नगरिकन बोलपत्र प्रकाशित नगर्नुहोस् भनेर पनि त्यहाँ लेखिएको छ नि। त्यो कुरालाई हामीले वार्ताको टेबलमा हामीले राख्यौँ। अब आइन्दा टेन्डरहरूमा यो कुराहरू उल्लेख गरिदिनुहोस्, किनभने रुख कटान नगरिकन, तपाईँको चाहिँ बजेटको व्यवस्थापन नगरिकन टेन्डर आह्वान नगर्नुहोस् भनेर तल लेखिदिनुहोस् न। यस्तो भयो भने कर्मचारीहरूलाई जसले निकाल्यो उहाँहरूलाई चाहिँ कारवाहीको भागीदार बनाउने गरी तल लेखिदिनुहोस् न भन्दा उहाँहरू हात टढाउनु भयो। यसमा त ओहो यस्तो लेखियो भने त देशको विकासै हुँदैन भन्नुहुन्छ। अनि नहुने कुरा ऐन कानुनमा किन हाल्ने, अनि नियमावलीमा चाहिँ किन हाल्ने? अनि त्यो व्यवसायलाई कारवाही गर्ने मात्रै हुँदा चाहिँ ऐन नियममा चाहिँ राख्ने उहाँहरूले आफूलाई हुने कुराहरूमा चाहिँ अनि उहाँहरू पन्छिएर बस्दिने कारणले गर्दाखेरि पनि अहिले व्यवसाय अगाडि बढ्न सकेका छैन र निर्माण क्षेत्र अगाडि बढ्न नसकेको कारण यही नै हो।
अब विदेशीले काम गर्न सकिरहेको छैनन् होइन, जापानिजहरू चाहिँ एकदम समयमा निर्माण कार्य गर्ने भित्र पर्छन्, उनीहरूले नै सुरुङ मार्ग नेपालमा समयमा निर्माण गर्न सकिरहेको छैनन्।
हो हो हो
राष्ट्रिय राजमार्गहरू, लाइफलाइन सडकहरू नै विदेशीले लिएका, दात्री निकायको चाहिँ ऋण सहयोगमा बनिरहेका आयोजनाहरू चाहिँ रुग्न जस्तो छ।
हो
त्यसको गाली पनि आम रूपमा नेपाली व्यवसायीले चाहिँ खाइरहनु परेको छ।
हो हो हो
यसरी हेर्दाखेरि समग्र देशको विकासमा चाहिँ निर्माण व्यवसायको भूमिका त उल्लेख्य छ, ठुलो छ, तर पनि सरकारले यो नजरअन्दाज चाहिँ किन गरिराखेको छ?
छ।
तपाईँहरूले जसरी काम गर्छु भनेर भन्दै हुनुहुन्छ त्यसमा चाहिँ सरकारले किन वातावरण बनाउन सकिरहेको छैन?
अब यसको उत्तर तपाईँले अघि नै दिइसक्नु भएको छ। वास्तवमा विश्वमा सर्वोत्कृष्ट भएका व्यवसायीहरू पनि नेपालमा आएर किन असफल हुन्छन्, किन काम गर्न सक्दैनन्?
अब जापानिजहरू त
अहिलेसम्म तपाईँले हेर्नुभयो रिङ रोडको आधी रिङ रोड बन्यो, यताको रिङ रोड किन बन्न सकेन त?
हो,
अहिले पनि तपाईँ हामी धुवाँ धुलो खाइराखेका छौँ। हेर्नुहोस्, बाटोमा माटो थुप्रिराखेको छ, तपाईँको धुवाँको धुवाँ धुलो त्यही धुलोको धुलो बाटो तपाईँको वर्षौँ भइसक्यो नि। त्यही ठेक्का अहिले नेपाली व्यवसायीले लिएको भएदेखि आज के हालत हुन्थ्यो त्यो व्यवसायीको? तपाईँको उसले गर्न सक्छ। तर अहिले जापानिजहरूले काम गरिरहेका छन्, टनेलको कामहरू भइराखेका छ, उसले किन समयमा सम्पन्न गर्न सकेन त्यो कामहरू? रिङ रोडकै त्यो आदि कामहरू हेर्नुहोस्, उसले समयमा किन काम सम्पन्न गर्न सकेन? उसले कतिचोटि उसको पनि त म्याद थप भयो नि। तपाईँको अलि नारायणघाट मुगलिन के अरे नारायणघाटदेखि बुटोलसम्मको खण्ड हेर्नुहोस् त, त्यसमा तपाईँले ठेक्का तोड्नुहोस् त, नेपाल सरकारले ठेक्का तोड्नुहोस् त, हामीले के के गर्छौँ भनेर उनीहरूले आफ्नो सबै कानुनी प्रक्रियाहरू उहाँहरूले तयार गरेर राखेको अवस्था छ।
अहिले ग्वारको 3 अर्बभन्दा बढी त उसले त क्षतिपूर्ति मागिरहेको
उहाँले कानुनी प्रक्रियाहरू पुरा गरेर राखेका छ। यति चाहिँ मान्नुहोस् कि नेपाली कन्ट्र्याक्टरले वास्तवमा नेपालका निर्माण व्यवसायहरूले त्यति त गरेका छैनन् नि, त्यति हदसम्म क्लेम त उनीहरूले गर्दैन नि त।
छैन।
आफूले लिएका कामहरू हामी सम्पन्न गर्नुपर्छ भनेर आफू जिम्मेवारी छ। सरकारले बिस्तारै, सरकारले गर्नुपर्ने कामहरू बिस्तारै गर्दाखेरि पनि त्यतिको क्लेम त गरेका छैन नि नेपालका निर्माण व्यवसायले। तर अहिले विदेशबाट आए जुन अन्तर्राष्ट्रिय स्तरका हाम्रा कम्पनीहरू छन्, विदेशी कम्पनीहरू छन्, ती कम्पनीहरूले गरेका कामहरू पनि समयमा सम्पन्न हुन नसक्नु अनि नेपालका निर्माण व्यवसायलाई चाहिँ सरकारले गर्नै सकेन भनेर दोष लाउनु एउटा न्यायोचित होला त?
अहिले ग्वार्कोको फ्लाइओभर चाहिँ चर्चामा छ क्या, नेपालीले लिएको हो होइन, त्यो डिजाइन एन्ड बिल्ड कन्सेप्टमा त्यो कन्ट्र्याक्ट भएर चाहिँ लिएको ठेक्का समयमा बनेन, यति पटक म्याद थप भयो, त्यसलाई नै जोडेर चाहिँ भौतिक पूर्वाधार मन्त्रालय नै खारेज गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठ्न थालेका छन्।
हो। त्यसमा मैले बुझेअनुसार पहिल्यै डिजाइन गलत थियो।
9 महिना चाहिँ
डिजाइन 9 महिना चाहिँ डिजाइन स्वीकृत हुनै टाइम लाग्यो त्यहाँनिरको डिजाइन नै। त्यसले गर्दाखेरि अब त्यो त्यति फेरि त्यो यति ट्राफिक हुने ठाउँ हो, त्यो यति ट्राफिक हुने ठाउँहरू हो, धन्न त्यति पनि अहिले बनाएका छन् भन्ने छु। अझ अस्ति भर्खर एउटा कुनै समाचारमा मैले पढेको थिएँ, वास्तवमा त्यहाँ चाहिँ एउटा गुणस्तरको कता कता केही निस्कियो। अब कार्यालयका जसले त्यसलाई नियमन गर्ने हुन्छ, जसले चाहिँ त्यो गुणस्तरहरूमा चाहिँ कन्ट्रोल गर्ने हुन्छ, त्यो रातारात त बनेको होइन नि त्यो त एकै दिनमा त्यो पक्कै पनि त्यो संरचनाहरू तयार भएनन्। त्यो संरचनाहरू दिनमा 200 घनमिटर 300 घनमिटर आरसिसीको कामहरू भयो होलान्, त्यो बेलामा किन चेक हुन सकेन कि? त्यस्ता कुराहरूमा राज्यका जुन तलब खाएर बसेका निकायहरू छन्, तलब खाएर बसेका जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले किन त्यो बेलामा चाहिँ हेर्नु भएन? त्यो बेलामा गएर उहाँहरूले हेर्नु भएन। जब तयार हुन लाग्यो, तयार भएपछि अनि तल गएर जगमा गएर उहाँको गुणस्तर चेक गर्ने हो र त्यसरी उहाँको जिम्मेवारी किन भएन? त्यसले गर्दाखेरि पनि हाम्रो जसले जुन जुन निकायमा बसेर आफ्नो जिम्मेवारीहरू पुरा गर्नु पर्थ्यो, समयमा पुरा गर्नु पर्थ्यो, त्यो पुरा नगरिदिएको कारणले पनि आज त्यस्ता आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुन सक्दैनन् भन्ने कुरा हो।
व्यवसायीले घाटा हुने भएर काम नगरेको भन्ने आरोप पनि लाग्ने गरेका छ नि।
त्यो त घाटा गयो भने व्यवसायको घाटा हो। टेन्डर बिड गरिसकेपछि घाटा र नाफाको कुरा रहँदैन। कम हाम्रो एउटा आफ्नो व्यवसायको एउटा व्यावसायिक धर्म काम गरेपछि अलिकति नाफा कमाउनुपर्छ भन्ने एउटा व्यवसाय पनि नाफा हो। तपाईँ पनि एउटा यत्रो टेलिभिजन यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, के नाफा हुन्छ भनेर सञ्चालन गर्नुभएको हो नि त। त्यो मेरो जिम्मेवारीको कुरा हो। तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि भोलि घाटा पनि हुनसक्छ, हो किन? मैले बिड गरेको रेटमा मैले मूल्य वृद्धि होला अथवा चाहिँ काम ढिलो गरेको कारणले मलाई घाटा होला, तर त्यो हामीलाई छुट छैन। भोलि चाहिँ घाटा हुने कारणले चाहिँ मैले ठेक्का छोड्छु भनेर मैले छोड्न पनि पाइँदैन। छोडेपछि तपाईँलाई मैले अघि नै भने सार्वजनिक खरिद ऐनको 59को 3 र 8मा यति कडा छ, भोलि त्यो राज्यले तोकेको जुन इस्टिमेट गरेको छ, राज्यको बजेट पनि त्यहाँनिर चाहिँ नदिकन त्यो व्यवसायीले आफ्नो खल्तीबाट हालेर त्यो निर्माणका त्यो प्रोजेक्ट सम्पन्न गर्नुपर्ने अवस्था चाहिँ सार्वजनिक खरिद ऐनमा छ।
घरखेत बेचेर चाहिँ परियोजना।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो म सकिनँ, घाटा धेरै लाग्छ भनेर मैले काम छोड्न चाहिँ मिल्दैन र पाउँदा पनि पाउँदैन। त्यो चाहिँ वास्तवमा
अहिले सिमेन्टको मूल्य बढ्यो भनेर तपाईँहरूले 2 महिना अघिदेखि भन्दै आउनुभएको थियो, विज्ञप्ति निकाल्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, विभिन्न मन्त्रालय मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म धाउनुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होइन, एक खालको समझदारी पनि बन्यो तपाईँहरू र सिमेन्ट उत्पादक सङ्घबीच। तर पनि अहिलेसम्म पनि सिमेन्टको मूल्य चाहिँ किन घट्न सकेन?
अब यो कुरो कि सिमेन्ट उद्योग सङ्घलाई सोध्नुपर्छ कि भने हामी नेपाल सरकारलाई हो, त्यही त होइन, कि नेपाल सरकारलाई सोध्नुपर्छ वास्तवमा।
होइन, तपाईँहरूले त समझदारी त गरेर आउनु भएको थियो नि।
अब हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घ पनि त्यसमा नगएको होइन, गएकै हो। गएर त्यसमा चाहिँ अध्यक्षज्यू, म र केही साथीहरू हामी चाहिँ यो उद्योग तथा उपभोक्ता हित त्यो समितिमा थियो, सार्वजनिक के अरे संसदको समितिमा हामी गयौँ र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू र सल्लाहकारज्यूहरूलाई चाहिँ हामीले त्यहाँनिर पठाएको पनि हो, वार्ता भएको पनि हो। उहाँहरूले 115 रुपियाँ चाहिँ साउनको मूल्यमा 115 रुपियाँ थप गरेर हामी मूल्य समायोजन गर्छौँ भनेर उहाँहरूले पछि विज्ञप्ति पनि आएको हो, तर उहाँहरूले 12 गतेबाट हामी कार्यान्वयन गर्छौँ भनेर उहाँहरूले विज्ञप्ति पनि निकाल्नुभयो। तर त्यो कुरा हामी सिमेन्ट उद्योगी र हामी मात्रै होइन, त्यो कुरामा नेपाल सरकार पनि सहमत भएको कुराहरू हो। तर अहिलेसम्म त्यो रेट किन घट्न सकेन भन्ने कुरा हामी सिमेन्ट उद्योग उत्पादक सङ्घ र नेपाल सरकारलाई नै यो प्रश्न चाहिँ हामी अहिले गरिरहेको अवस्था छ। वास्तवमा
उपभोक्ता अधिकार हेर्ने हो भनेदेखि 20% भन्दा बढी चाहिँ मूल्य बढाएर लिन पाइँदैन भन्ने छ। साउनको सिमेन्टको मूल्य र अहिले त 40-60% बढेको छ।
60% बढिसकेको अवस्था छ।
तपाईँहरूले चाहिँ उपभोक्ता हित अधिकार प्रयोग गरेर मुद्दाहरू चाहिँ किन हाल्न सक्नु भएन? कानुनी प्रक्रियामा चाहिँ किन जान सक्नु भएन?
अहिले यो अस्ति भर्खर आएको यो अध्यादेशमा चाहिँ यो 20% को जुन क्राइटेरिया छ यो पनि अहिले चाहिँ हटेको अवस्था छ।
क्राइटेरिया
हामी मुद्दामा भन्दा पनि अहिले सार्वजनिक यो जुन संसदको सार्वजनिक लेखा समितिमा हामी प्रवेश गरेका छौँ र अर्को त्यस्तै अर्को एउटा समितिसँग छ, उहाँहरूले पनि अल्टिमेटम दिएर चाहिँ उहाँहरूलाई घटाएर आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ बोलिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि हामी अदालतमा हामीले जानलाई चाहिँ केही समय हामी ढिला पनि गऱ्यौँ र उहाँहरूको त्यही समयमा उहाँहरूको चाहिँ विज्ञप्ति पनि आयो, सिमेन्ट उद्योगीहरूको विज्ञप्ति पनि आएको नाताले हामीले आशा गरेका थियौँ रेट घट्छ होला भनेर आशा गरेका छौँ। र अहिले पनि हामीले चाहिँ नेपाल सरकारका निकायहरूमा उद्योग मन्त्रालयमै हामीले विभिन्न चरणमा चाहिँ हामीले अहिले पछि पनि पत्रचारहरू गरिरहेको अवस्था छ। केही दिन अगाडि उद्योग मन्त्रालयले सिमेन्ट उद्योगीहरूलाई, उद्योग सङ्घलाई चाहिँ पत्र काटेर तपाईँहरूको साउनको रेट उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूले 3 दिनको पत्र काटेको कुरा हामीले जानकारीमा आएको छ। त्यसले गर्दा त्यो पछिको अवस्था के भयो भन्ने कुराहरू हामीलाई अहिलेसम्म जानकारी भएको छैन। र यो आफूले नै घटाउँछु भनेर जुन सिमेन्ट उद्योगीहरूले बोल्नुभयो त्यो कुरो अहिलेसम्म पनि कार्यान्वयन हुन नसक्नु चाहिँ एकदम घोर आपत्तिको कुराहरू हुन्। यस्ता कुरा राज्यलाई ढाँट्ने, छल्ने र व्यवसायीहरूलाई मार्ने र यो राज्यका आम उपभोक्ताहरूलाई पनि यसले चाहिँ अँध्यारोमा राख्ने र यसलाई चाहिँ राज्यका आम उपभोक्ताहरूबाट लुट मचाउने चाहिँ यो चाहिँ कोसिस मात्रै हो। वास्तवमा राज्यकै संयन्त्रहरूलाई नमान्ने, राज्यकै सरकारलाई नमान्ने कुराहरू यो उहाँहरूको चाहिँ एउटा अडानबाट चाहिँ यसले चाहिँ हामीलाई चाहिँ प्रश्न पार्छ। वास्तवमा
तपाईँहरूले भुक्तानी पाएन भनेर भन्दै आउनु भएको थियो होइन? गत वर्षको भुक्तानी भएन भनेर भन्दै आउनु भएको थियो। 29 अर्ब हाराहारी चाहिँ अर्थ मन्त्रालयकै तथ्याङ्कमा थियो भने तपाईँहरूले चाहिँ 45-50 अर्ब हाराहारी भुक्तानी भएन भनेर भन्दै आउनुभएको थियो। अहिलेसम्म कति भुक्तानी भयो?
अहिलेसम्म तपाईँको यस्तो छ, यो गत सालको हाम्रो असार मसान्तसम्म पेस भएका बिलहरू थिए। वास्तवमा चाहिँ त्यो बिलहरूमध्येबाट झन्डै झन्डै यसपालिको यो 81-82 को बजेटमा समावेश भएका आयोजनाहरूको रकम चाहिँ झन्डै झन्डै सबै रकमहरू भुक्तानी भएको अवस्था छ। झन्डै 20-25 अर्ब रकम चाहिँ राज्यले भुक्तानी दिएको अवस्था छ। र अहिले भुक्तानी हुन बाँकी रकमहरू कस्ता छन् भनेदेखि गत साल असारभन्दा अगाडि म्याद सिद्धियो, 13औं संशोधनले म्याद थप भयो, अनि त्योभन्दा अगाडि बिल पनि पेस भयो, अनि तपाईँको चाहिँ अब बजेटको अभावले गर्दाखेरि गत साल भुक्तानी दिन सकिएन। गत साल असार मसान्तमा भुक्तानी दिएको भए त्यो रकमहरू गत सालै सिद्धिन्थ्यो, तर रोकियो। यसपालिको यो आर्थिक वर्षमा त्यो आयोजनाहरू सरेनन्, त्यो आयोजनाहरू भएनन्, काम सम्पन्न भइसके। त्यो भएपछि यो आयोजना यसपालिको आयोजनामा त्यो बजेटहरू परेनन्, नभएको कारणले त्यो रोकिएको बजेटहरू केही छन्। र अर्को कुरा भनेको तपाईँको चाहिँ धेरै रकमहरू चाहिँ तपाईँको अब यो 13औं संशोधनबाट म्याद थप भयो। 13औं संशोधनको म्याद कतिपयको जेठमा सिद्धियो, कतिपयको चाहिँ गत साल वैशाखमै सिद्धियो, कतिपयको गत साल असार मसान्तमा सिद्धियो। त्यसले गर्दाखेरि अब थप म्याद दिनको लागि 13औं संशोधनबाट थप म्याद लिनको लागि तपाईँको चाहिँ 13औं संशोधनमा चाहिँ जुन अन्तिम पटक भनेर लेखिएको कुरा छ त्यसले गर्दाखेरि म्याद थप हुन सकेन। त्यसले गर्दाखेरि कतिपय आयोजनाहरू चाहिँ आफूले काम सकिसकेका छ, त्यसले त्यो बिलहरू पेस हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि ठुलो रकमहरू रोकिएर बसेका छन्। ती आयोजनाहरू रोकिनुमा कतै भेरिएसन स्वीकृत नभएको कारणले छ। धेरै आयोजनाहरू सम्पन्न भएर गाडी गुडिराखेका छन्, तर त्यो रकमहरू चाहिँ फाइनल नभएर भेरिएसन नभएको कारणले अहिले चाहिँ त्यो रकमहरू अल्झेर बसिराखेको अवस्था छ।
कतिपय ठाउँमा भेरिएसन पास, कतिपय आयोजनाहरूमा भेरिएसन पास नगरिदिएका कारणले गर्दा निर्माण व्यवसायले आफूले बनाएको संरचना नै भत्काएको अवस्था छ।
हो, भत्किसकेको अवस्था पनि छ। हो, अहिले गाडी गुडिराखेको छ, सम्पूर्ण संरचनाहरू तयार छन्, अब बनाउनु पर्ने कामहरू सबै पुरा भएको छ, तर राज्यको निकायहरू ऐनमा नियममा कुनै पनि ठाउँमा नभएको आफ्ना आफ्ना मोनोपोलीले उहाँहरूले चाहिँ एउटा महालेखाले बेरुजो निकालिदिन्छ, महालेखाको बेरुजोलाई भोलि अख्तियारमा धाउनुपर्छ भनेको भन्ने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले कामहरू फाइनल भइसकेको कामहरू पनि उहाँहरूले अहिले कलम चोप्न मानिराख्नु भएको अवस्था छैन।
अख्तियार धाउनुपर्छ भन्ने डर।
त्यसले गर्दाखेरि पनि धेरै कामहरू म तपाईँलाई के भन्छु भने धेरै कामहरू अहिले झनै झनै 20-25% कामहरू सम्पन्न भएका कामहरू, सम्पन्न भइसकेका कामहरू, आफूले गर्नुपर्ने कामहरू केही छैन, तर राज्यका निकायहरूबाट गरिदिनु पर्ने, उहाँहरूबाट चाहिँ यसलाई फरफारक गरिदिनु पर्ने कामहरू उहाँहरूको निकायबाट चाहिँ यस्ता किसिमका जुन अडचन थापेर उहाँहरूले महालेखा र अख्तियारलाई देखाएर चाहिँ हामीले यो गर्नु हुँदैन, यो गरेपछि महालेखाले बेरुजो निकाल्छ, महालेखाले बेरुजो निकालेपछि अख्तियारले हामीलाई कारवाही गर्छ भन्ने डरले उहाँहरूको आफ्नो जागिर जोगाउने कारणले गर्दा व्यवसायीहरू आज मारमा परिरहेको अवस्था छ।
यो सरकारी निकायहरू चाहिँ ठेक्का लगाउन जति हतारिन्छन् त्यो आयोजनामा देखिने समस्या समाधान गर्न चाहिँ त्यति तदारुकता देखाउँदैनन् भन्ने आम रूपमा व्यवसायीहरूले आरोप लगाउने गर्नुभएको छ होइन। त्यो ठेक्का लगाउन चाहिँ उनीहरू किन हतारिन्छन्? के छ यहाँहरूसँग त्यस्तो खालको कस्तो
अब उहाँहरूको एउटा मूल्याङ्कन पनि होला हैन, राज्यले अब बजेट विनियोजन गरिसकेपछि त्यो ठेक्का चाहिँ आह्वान गर्नुपर्ने, यति समयभित्र आह्वान गरिसक्नुपर्ने भन्ने कुराहरू पनि त्यहाँ हुन्छन्। र अब केही कुराहरू चाहिँ केही लेनदेनका कुराहरू पनि होलान्, हो कि अब त्यो कुराहरू लेनदेनका कुराहरू होलान्, अब व्यवसायमा केही होलान्, त्यसमा चाहिँ अब हामीले स्पष्ट रूपमा यही नै कुराहरू भन्न त सक्दैनौँ, तर उहाँहरूको हतारोको कारण त्यो पनि हुनसक्छ। र उहाँ मात्रै होइन, कर्मचारी मात्रै होइन, उहाँभन्दा माथिका निकाय पनि टेन्डर लगाउनमा माई हतार, उहाँहरू चाहिँ छिटो
ठुला टेन्डर निस्किने बित्तिकै विवादमा आइहाल्छ क्या।
छिटो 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 टेन्डर लगाउने, त्यो पछि केही अब आफ्ना जुन अब बढुवाको नम्बरहरू होलान् अथवा केही नम्बरहरू होलान्, उहाँहरूको चाहिँ मूल्याङ्कनको प्रक्रियाहरूमा पनि त्यसमा आउँछ होला। त्यसले गर्दाखेरि अब त्यो छिटो टेन्डर लगाउनु पर्यो र त्यसलाई सम्पन्न गर्नेतिर एउटै प्रोजेक्ट तपाईँको सम्पन्न गर्नलाई 30वटा 25-30 जनासम्म त्यहाँ चाहिँ कार्यालय प्रमुखहरू पुग्ने अवस्था पनि धेरै ठाउँमा देखिराखेको अवस्था छ। त्यसले गर्दा तपाईँको यो सम्पन्न गर्ने त पछिको कुरा हो, त्यसमा सम्पन्न गरेर टेन्डर बिड गरिसकेपछि टेन्डर कसरी आयो, यो रेट, यो टेन्डर मिल्यो कि मिलेन, यो टेन्डर सेड्युल रेटमा आयो कि यो रेट कम, यो के अरे यो टेन्डर चाहिँ कम्पिटिसनमा भयो कि भनेर उहाँहरूले त्यसलाई चाहिँ बल्ल हेर्नुहुन्छ। कम्पिटिसन भइसकेपछि त्यो कार्यालयमा बस्न सकेसम्म त्यहाँ रुचाउनुहुन्न। कम्पिटिसन ठेक्काहरू आइसके प्रतिस्पर्धात्मक रूपमा आएका ठेक्काहरूमा उहाँहरू त्यहाँ बस्न रुचाउनुहुन्न र त्यो सकेसम्म त्यहाँबाट अन्त सरुवा भएर जान चाहनुहुन्छ र त्यो ठेक्काहरू सेड्युल रेटमा आएका ठेक्काहरूमा जो पनि कर्मचारीहरू जानलाई त्यहाँ चाहिँ रुचाउने, प्राविधिकहरू जान रुचाउने, उहाँहरूले चाहिँ त्यो ठेक्काहरू चाहिँ सम्पन्न गर्नलाई पनि अलिकति तदारुकता देखाउने र घटेर गएका ठेक्काहरूमा चाहिँ उहाँहरूको तदारुकता देखिँदैन र गर्नुपर्ने जिम्मेवारी पनि उहाँहरूले चाहिँ पूर्ण रूपमा जिम्मेवारी निर्वाह गर्नुहुन्न त्यसमा चाहिँ।
अब यो नियम हुँदाहुँदै, कानुन सम्मत हुँदाहुँदै पनि कतिपय आयोजनाहरू चाहिँ सरकारी निकायका कमजोरीका कारणले गर्दा रोकिने अवस्थामा पुगेका छन् होइन। गत वर्ष बजेट हालिदिएको छ, यो वर्षको बजेट शीर्षकमा बजेट छैन, आयोजना तपाईँहरूले काम गर्न सक्नु भएन, तर निर्माण व्यवसायीले चाहिँ काम गरेन भनेर आरोप खेप्नु परिराखेको छ।
हो,
किन यस्ता आयोजनाहरू चाहिँ किन तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्नु भएको छैन, कति यस्ता आयोजनाहरू छन् भनेर?
अब यो वास्तवमा हामीले भन्दा पनि यो नेपाल सरकारले आफूले टेन्डर गराउँछ, टेन्डर गराइसक्यो अनि सम्झौता गर्यो, सम्झौता गरेर एक आर्थिक वर्षभरि काम गर्छन् अनि अर्को आर्थिक वर्षमा सरकार परिवर्तन, आर्थिक वर्ष पनि पर्दैन, सरकार परिवर्तन हुन्छ, अर्को आर्थिक वर्षमा सरकार परिवर्तन हुने बित्तिकै त्यो आयोजना नै हटिदिन्छ कि त्यहाँ बजेट शीर्षकमै रहँदैन।
हो,
कति विडम्बना हुन्छ कि वास्तवमा। अनि त्यो व्यवसायलाई अनि काम गरेन भनेर उसलाई चाहिँ कारवाहीको भागीदार बनाइन्छ र त्यो आयोजना सम्पन्न गर्नको लागि ठेक्का तोडिदिएपछि त त्यो आयोजना सम्पन्न गर्ने रकम त सबै त्यो व्यवसायबाट ल्याउनु पऱ्यो नि त। यो नियोजित षड्यन्त्र पनि सम्बन्धित निकायहरूबाट चाहिँ भइरहेको अवस्था छ। एउटा कुनै निकायका कुनै एकजना जिम्मेवारी व्यक्तिलाई उसलाई रिस उठ्यो भनेदेखि उसको त्यो एउटा व्यवसायको चाहिँ सर्वस्व हुने गरी नै उहाँहरूले चाहिँ कारवाहीको भागीदार बनाइदिनुहुन्छ।
यो रुग्ण आयोजनाहरू चाहिँ कति छन्?
त्यसले गर्दाखेरि अहिले रुग्ण आयोजनाहरू झनै झनै अब नेपाल सरकारकै आँकडामा भन्ने भने 1500 भन्दा माथि चाहिँ रुग्ण आयोजनाहरू उहाँहरूको आँकडामा छ। महासङ्घले पनि हामीले धेरै ठाउँहरूमा धेरै व्यवसायहरूलाई एउटा कमजोरी हाम्रो पनि छ, निर्माण व्यवसायहरूको पनि कमजोरी छ। हामी बाहिर कराउँदै हिँड्छौँ, हाम्रो मेरो ठेक्का यो कारणले सकिएन, यसरी रोकियो, यो कारण भयो, भुक्तानी भएन, के भएन, दुनियाँ कुराहरू हामी भन्दै हिँड्छौँ। तर निर्माण व्यवसायी महासङ्घले आफैले बेला बेलामा हामीले रुग्ण आयोजनाहरू कति छन् तपाईँको ल्याउनुहोस्, के कति कारणले तपाईँहरूको चाहिँ आयोजनाहरू सम्पन्न हुन सकेनन् त्यो पनि कुराहरू लेखेर ल्याउनुहोस् भनेर महिनौ दिनसम्म हामीले सूचना दिन्छौँ, फोन गर्छौँ, दुनियाँ दिँदा पनि हाम्रा व्यवसायहरू ल्याइदिनुहुन्न कि यसमा हाम्रो पनि कमजोरी छ। सबै कुराहरू नेपाल सरकारले मात्रै गरिदिएन भन्ने कुराहरू पनि होइन कि वास्तवमा हामी अहिले यतिखेर अब हामीहरू चाहिँ वास्तवमा निर्माण व्यवसायीहरू, म अहिलेको म दोस्रो कार्यकाल हो, म मेरो महासचिव भएको म दोस्रो कार्यकाल हो, यो पनि मेरो अन्तिम अवस्थामा पुग्दै जाँदाखेरि अहिले व्यवसायीहरू धरायसी अवस्थामा छन्, एकदमै निरीह अवस्थामा व्यवसायहरू पुगिसकेका अवस्था छ।
तपाईँहरूको पहिलो कार्यकाल, तपाईँको महासचिवको पहिलो कार्यकाल जति सफल थियो, अब कार्यकालको उत्तरार्धमा हुनुहुन्छ।
हो
फागुनको 27 गते समय अवधि सकिँदैछ, विधान त हेर्ने हो भने सकिँदैछ होइन, म्याद थप भएन भनेदेखि अब एक महिनाभन्दा कम समय छ।
सकिँदैछ, हो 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 कम समय छ,
अब यो अधिवेशन चाहिँ समयमा हुन्छ कि हुँदैन भन्ने एक खालको संशय पनि उत्पन्न भइरहेछ।
हो हो
अब तपाईँहरूको यो कार्यकाल पनि त्यति सुखद रहेन, सरकारले भुक्तानी दिन नसकेका कारणले गर्दाखेरि विभिन्न अब कोरोना महामारीको चाहिँ प्रकोप पर्दै गर्दाखेरि निर्माण क्षेत्र चाहिँ चलायमान बन्न नसक्दाखेरि त्यो खुम्चिन पुगेको छ।
लहर ल त्यसको हो।
यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यसलाई हाम्रो यो अन्तिम अब दिन भनौँ न, अब एक महिना पनि बाँकी छैन वास्तवमा। आज 28 गते भयो, अब भनेपछि अब एक महिना आज 29 गते भनेपछि आज एक महिनाको हाराहारीमा छौँ हामी।
29
त्यसले गर्दाखेरि अब हाम्रो विधान त अब यहाँले सोधिहाल्नुभयो, विधान त विधानमा उल्लेख भएको चिज भन्नुहुन्छ भने हामीले विधानभित्रै बसेर हामीले कामहरू गर्नुपर्छ। विधानलाई कतैबाट पनि कुल्चिने कामहरू गर्नु हुँदैन। यो विधान कुल्च्यौँ भनेदेखि हामी 77 जिल्ला सङ्घ, 7वटा प्रदेश महासङ्घ एसोसिएट भएर हामी केन्द्रमा बसिरहेका छौँ। भोलि हामीले अर्कालाई भन्ने नैतिक दायित्व हाम्रो हराउँछ। वास्तवमा जिल्ला सङ्घहरूलाई र अरूलाई हामीले भोलि पत्र लेख्ने, तपाईँहरूलाई नियमित भएर बस्नुहोस्, साधारण सभा गर्नुहोस् भनेर भन्ने हाम्रो नैतिकता हामीबाट हराउँछ। त्यसले गर्दाखेरि हामी विधान सम्मत तरिकाले हामीले महासङ्घले निर्वाचन विधान सम्मत विधानभित्रै रहेर हामीले चाहिँ आफ्ना काम, आफ्ना क्रियाकलापहरू हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब तर्क तपाईँले अघिको कुराहरू भन्नुभयो, अघिल्लो कार्यकाल केही सफल थियो र दोस्रो कार्यकालमा आउँदाखेरि अन्तिममा आउँदाखेरि तपाईँहरूको चाहिँ पक्कै पनि अहिलेको व्यवसायहरू हामीले नीतिगत कुराहरूमा धेरै कुराहरूमा सुधार गऱ्यौँ। वास्तवमा नीतिगत कुराहरूमा हामी आन्दोलनमै रह्यौँ धेरै दिनसम्म। हामीहरू नेपाल निर्माण व्यवसाय महासङ्घको झन्डै झन्डै यो दुईवटा कार्यकाल चाहिँ एउटा इतिहासमै एउटा चाहिँ लेख्दा पनि हुन्छ। वास्तवमा हामीले धेरै आन्दोलनहरू गऱ्यौँ, धेरै ऐन कानुनहरूमा सुधार पनि ल्यायौँ, तर व्यवसायमा चाहिँ व्यवसायको उत्थान हुन चाहिँ सकेन। वास्तवमा यहाँनिर चाहिँ हामीले पनि अहिले पनि छातीमा हात राखेर बोल्नुपर्छ, व्यवसायीहरूको उत्थान भएन। अब यो निर्माण व्यवसायी महासङ्घको कारण हो अथवा चाहिँ नेपाल सरकारकै समग्र राष्ट्रकै कारणले गर्दाखेरि पनि व्यवसायीहरूको चाहिँ आर्थिक उन्नतिको बाटोमा हेर्ने हो भने आर्थिक उन्नति हुन सकेन। वास्तवमा चाहिँ यसलाई चाहिँ एउटा जुनसुकै पेसा व्यवसाय गर्दाखेरि पनि अन्तिममा उसको एउटा चाहना, टार्गेट उसको चाहिँ के हुन्छ भने आर्थिक उन्नति गराउनु हो। जुनसुकै पेसा व्यवसाय गर्दा पनि एउटा आर्थिक उन्नति चाहिँ उसको एउटा चाहिँ अन्तिम सिधा हुन्छ भनेदेखि हामीले त्यो कुरामा चाहिँ हामी चाहिँ अलिकति असफल भयौँ। त त्यसको दोष पनि निर्माण व्यवसाय महासङ्घलाई मात्रै होइन, यसको अहिलेको समग्र राष्ट्रकै परिवेशले गर्दाखेरि यो कुराहरू हुन सकेनन्। त्यसले गर्दाखेरि अब आउने जुन नयाँ कार्य समितिहरू छन् यसले अबको दिनमा झन् अहिले यति उचाइमा पुगेको महासङ्घलाई अझ माथि उठाएर लैजान्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
अधिवेशन चाहिँ समयमा हुन्छ कि हुँदैन, के छ यहाँहरूको तयारी?
वास्तवमा होइन, मैले अघि पनि भने विधान त समयमा गर्नुपर्छ, विधानभित्र बसेर विधानलाई हामीले कुल्चनु हुँदैन। हाम्रो फेरि विशेष परिस्थिति यति कडा छ, विशेष परिस्थिति पहिला पनि यस्तै 2 महिना 4 महिना 6 महिना बढाएर लैजाने कारणले गर्दाखेरि त्यो बेलाको तत्कालीन कार्य समिति अथवा तत्कालीन चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घको साधारण सभाले यति कडाइका साथ तपाईँको चाहिँ त्यो विशेष परिस्थिति बनाइदिएको अवस्था छ। हरेक कुरा चाहिँ नेपाल सरकारले घोषणा गरेपछि मात्रै बल्ल त्यो चाहिँ विशेष परिस्थिति हुन्छ भनेर त्यहाँनिर लेखिएको कारण छ। त्यसले गर्दा हामी जान सक्ने भनेको अब फागुन 27 गतेबाट हामीले निर्वाचन तोकेर, डेट तोकेर हामीले चाहिँ अब केही दिन अथवा केही महिना चैतको लास्ट अथवा चाहिँ वैशाखको पहिलो हप्ता दोस्रो हप्तासम्म हामीले चाहिँ निर्वाचन गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। त्यसलाई हामीले कुल्चिएर जानु हुँदैन, किनभने महासङ्घले नै भोलि यसरी नै विधानहरू नमान्ने, विधान नै कुल्चिएर जाने हो भनेदेखि अरू जिल्ला सङ्घले पनि महासङ्घले दिएको निर्देशनहरू मानिराख्नुपर्छ भन्ने हुँदैन। त्यसले गर्दा हामीले समयमै आफ्ना महासङ्घको क्रियाकलापहरू सम्पन्न गर्नुपर्छ, महासङ्घका कामहरू सम्पन्न गर्नुपर्छ। अब के आउँछ त? सिंह आउँदैन, जुरो आउँदैन, हो कि मान्छेको पुच्छर पलाउँदैन। किनभनेदेखि मैले 6 वर्ष म महासचिव चलाएँ, 6 वर्षभन्दा अझ बढी चाहिँ महासचिव चलाएँ, 6 वर्ष 6-7 वर्ष मैले कोषाध्यक्ष चलाएँ, हो कि मैले यही संस्थाभित्र बसिराखेको छ।
कोरोनाले गर्दाखेरि
त अब भोलि एउटा चाहिँ नेतृत्वको एउटा आशा गरेको छौँ, नेतृत्वमा जाने एउटा इच्छा पनि गरेको छु, हो कि? त्यसले गर्दाखेरि भोलि बसिएछ भने फेरि यसलाई अझ अझ सुधार गर्दै जाउँला र बसिएन छ भनेदेखि साथीहरूसँग फेरि पनि भोलि अर्को अर्को कार्यकालको लागि फेरि पनि उहाँहरूसँग हात फैलाएर जाने चाहिँ हाम्रो चाहना हुन्छ। त्यसले गर्दा विधानलाई नै हामीले चाहिँ अपव्याख्या गरेर हामीले यसलाई अलिकति लम्ब्याउने, 2-4 महिना लम्ब्याएर बस्नुहुन्न जस्तो हामीलाई लाग्छ वास्तवमा चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल। उहाँसँग समग्र निर्माण क्षेत्रका साथै महासङ्घको आउँदै गरेको अधिवेशनको विषयमा पनि छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।